एक लट होइन, पोखराको उता लेकसाइडतिर त एकदमै रातिमा त बहुत रमाइलो हुन्छ बहिनी, म त गएको छैन खासै, तर रातिमा त एकदम नाइट क्लबहरू हुन्छ अरे।
अब बिहे तपाईँको भइसक्यो, अब के गर्नु, जतिखेर बेलुका लाइभ बसेर मात्र हुन्छ, यसो घुम्नु परेन। हामी त बेलुका बेलुका यसरी घुम्न जान्छौँ।
ए बहिनी, श्रीमतीले बाहिर जान दिन्न कि रातिमा, दिउँसोमा दिन दिन्न, अनि रातिमा त अनि
मेरो बुढा जस्तो हुनुपर्छ, त्यही भएर बेलुका जाऊँ ल जाउँ, बिहान जाउँ ल जाउँ, बेलुकाको 1 बजे जाउँ जाउँ, बिहान जाउँ जाउँ।
एक्लै एक्लै जान दिनुहुन्छ?
अँ जानु दिनुहुन्छ।
यस्तै चञ्चलले भन्यो बहिनी कुन दिन बुढालाई छोडेर एक्लै गएर टाप कसिन्छ यार।
बुढा म तपाईँले छोडेर जान्छु होला र?
म बिना कहीँ जाँदैन।
हो गुड।
यति धेरै कन्फिडेन्स, अक्सर यस्तै मान्छे धोका पर्ने।
ओ यार त्यस्तो नगर्नु न।
भाइले हेर्तिर भाइ एक्लै जानु नदेऊ मलाई, मेरो श्रीमतीले पोखरा जान पनि 10 पल्ट भिसा लाउनु पर्छ, यस्तो शङ्का गर्छ, जान नदेऊ बहिनी, राम्री छ, चञ्चली छ, हेर है भाइ,
अनि म तपाईँ जस्तो शङ्का गर्ने कामै गर्दिनँ।
हेर है भाइ, बहिनी चञ्चली छ, राम्री छ, धेरै जसो फुलमा धेरै भमरा लगाएको हुन्छ, हेर भाइ, एक्लै हिँड्न नदेऊ भाइ,
बस के बस, चड्डी मात्र लान्छु फेरि देख्ला।
टट्टीमा
होइन होइन।
होइन भने उभिएर देखाउ त लु, झुट बोल्छ।
ओ चुप पागल हट। तर यतिको विश्वास भरोसा श्रीमान श्रीमती हुनुपर्छ केटा हो।
हो
भाइले चाहिँ एकदम विश्वास गर्दो रहेछ यार। हेर बहिनी, भाइको विश्वासलाई कहिले पनि नतोड्ने तिमीले।
म होला तोड्दिनँ।
म जस्तो हुने होइन तिमी, लुकी लुकी कलेक्सनतिर भेट्ने।
कलेक्सन होला, अब त चिया पनि खान जाने भन्ने कुरो सुनेको छु मैले त।
जान्न बहिनी यार, च्यावाले भाउ दिएन, म कसलाई भेट्नु खै। अहिलेसम्म च्यावालेसँग चर्चा मात्र हो। अब त्यस्तो खासै इनबक्समा अहिलेसम्म बोलेको छैन, नम्बर पनि थाहा छैन मलाई।
के त भित्रभित्र के चल्यो?
छैन बहिनी यार, के ढाँट्नु म तिमीलाई, अहिलेसम्म म च्यावालेसँग हाई पनि, उहाँले पनि हाई भन्नु, म हाई भने छैन। उहाँसँग त भेट्ने आश थियो, उहाँले बाले दिनु न।
यसपालि
लास्टमा केही सिप नलाएर बहिनी म सेखु र निकिसालाई भेट्न आउने हो।
सेको दाइले फेरि नछोड्न नि तपाईँलाई।
होइन, निकिसालाई, सेखु र निकिसालाई भेट्न आउनु लास्टमा केही सिप नलाएर के अन्त सबैले भाउ सबै काठमाडौँ भनेको आफ्नो पेस ठाउँ, अनि कसले हामीलाई टाइम दिन सक्छ र?
हो सेको दिदी दाई, निकिसा दिदी अनि रितु दिदी अनि चियर डान्स।
निकिसा दिदी हो, निकिसा दिदी हो।
हाँ खोइ हेर्न भ्याएन मैले।
ए
तर दाइ यार मलाई सबैजनाले है फ्री वाइफाई फ्री वाइफाई भन्थ्यो होइन, तर साँच्चीकै भन्नुपर्दा तपाईँ चाहिँ फ्री वाइफाई रहेछ कि,
कसरी बहिनी यार,
तपाईँ सबसँग कनेक्ट हुँदो रहेछ।
बोल्दैमा केही पनि हुन्न बहिनी यार, नराम्रो काम गरेको छैन। अरे नराम्रो काम गरेको छैन, कसैको छोरी चेलीलाई गर्भवती बनाएको छैन, मलाई यत्राको मर्डर
आफ्नै के रे आफ्नै घरमा चुलो ढिला जलेहा बलेहा अनि अरूको घरमा कसरी चुलो चाँडै बल्थ्यो र तपाईँसँग?
के भनेको?
अनि अरूको छोराछोरीलाई ए सरी आफ्नो अर्काको छोरीलाई ऊ बनाएको छैन भन्नुभएको होइन, गर्भवती बनाउनु भएको छैन भन्ने होइन। अनि तपाईँको घरमा त चुलो ढिला बलेहा, अरूको घरमा के चुलो बाल्थ्यो र?
पागल एउटा छोरो भयो, म त अब नबनाउने।
अरू घरमा त तपाईँको आँखा गए पो सके पो ए सके पो रे फेरि।
के भन्छ बोल्छ पागल।
होइन त्यो भन्न खोजे होइन मैले फेरि है,
तिमी पहिलाको जुन साहित्यकार घुमाइ घुमाइ कुरा गरेको त नि,
अब बुझ्नु न मिलाएर, तर पोइन्टको कुरा गरेँ नि त मैले फेरि।
पोइन्ट होइन, भाइलाई चड्डी लगाइरहनु। किन चड्डी लगाएर बसेको भाइले?
मैले भने छैन, प्यान्टै लगाएर बस्यो होला।
होला अरे।
अब के थाहा त, म हेर्न गएको छु नि त, अनि नरेश नेपालीको
अनि आफ्नो श्रीमानको नहेर कसको हेर्छु? नराम्रो कुरो के हो र भने आफ्नो श्रीमानको हेर्न पाऊ, तिमीलाई फुल्ली अधिकार छ।
के
आफ्नो श्रीमानले जे लाओस् जे गरोस् तिम्रो फुल्ली अधिकार छ नि बहिनी यार।
हो छ माइली thank
अनि भोलि कहाँ जाने प्लान छ?
के गर्नु? भोलि हामी ऊ गर्न जान्छौँ, के गर्न जान्छौँ रे हामी? प्याराग्लाइडिङ गर्न जान्छौँ।
तिमीलाई प्र्याक्टिकल गर्न आउँछ? म त अहिलेसम्म गरेको छैन यार।
अनि हामीले थोरै न गर्छ, पछाडि एउटा मान्छे बस्छ होइन र?
होला होला।
के कसो यार? ओ यार, त्यो यत्रो ठुलो बलुन हुन्छ त, बलुन टाइपको हुन्छ नि, त्यसमा त 20,000 लिन्छ रे।
होइन हो, मलाई थाहा छैन भने म अहिलेसम्म गएको छैन के अरे। हुन्छ त्यहाँ सिकाउने मान्छे हुन्छ अनि नजाने मान्छेलाई थमाइदिएर एकैछिन खसालन क्या नि।
तपाईँ कस्तो टाइपको बोयफ्रेन्ड हो विपिन दाइ? Thank you so much. तपाईँ कस्तो टाइपको बुढा हो?
बोयफ्रेन्ड
बोयफ्रेन्ड भन्न आएछु, कस्तो टाइपको बुढा हो? यसो भाउजूले लगेर जानु कि त?
म आफूलाई उचाइदेखि डर लाग्छ बहिनी यार, म कहाँ जानु भन्दा
भाउजूले लगेर जाँदै हो नि त, एक्लै थोरै नि जाने हो।
मलाई यो प्याराग्लाइडिङ डर लाग्छ कि म अहिलेसम्म गएको छैन। मलाई काठमाडौँमा एकचोटि रेलमा यस्तरी घुम्न गएको थिएँ त, रेल जस्तो के केटाकेटी खेले जस्तो गर्दै डर लागेर सातो गरेर आइरहनु। हाम्रो शिरमाथि डराउनु डुवामा यस्तो हुने पिङ खेल्ने हो, त्यसमा खेल्छन्, मलाई डर लाग्छ।
हामी त सिङ्गल सिङ्गल गएको हो। विपिन दाइ, thank you so much. पाउन तपाईँलाई म एक लट एउटा कुरो देखाउँछु। के देखाउन लाग्थ्यो मैले एकचोटि तपाईँलाई एउटा कुरो देखाउँछु पाउनै, फेरि अर्कै फोटो आउला, फेरि तनाव थियो, फेरि अर्को छुट्टै।
के धेरै बुढाबुढीको आउला।
त्यही डर थियो मलाई।
ए यो
सिङ्गल राफ्टिङ गरेको हो क्या,
श्रीमान श्रीमती बसेर गर्न पर्छ नि बहिनी, के गरेको तिमी यार?
सिङ्गल सिङ्गलवाला हो के?
यसलाई ऱ्याफ्टिङ होइन कि बहिनी, अर्को भन्छ कि के भन्छ यसलाई, कस्तो यार, के भन्छ यसलाई भन्नुहोस् त। फेतालको वरिपरि बस्नु हुँदैछ सबैलाई थाहा। कायाङ के भन्छ कि, कायाक के भन्छ कि यसलाई यार, समथिङ यार। कायाकिङ, यसलाई कायाकिङ भन्छ बहिनी। ल रेस्टुरेन्टतिर गएको बहिनी, रेस्टुरेन्ट हो
के हो र यो थाहा छ तपाईँ? रहेछ के माछा त यस्तो मिठो हुने रहेछ,
कस्तो माछ हो? ए
यत्रो ठुलो हुने रहेछ है, यत्रो मोटो हुने रहेछ आमा। तर यार काँडा लास्टै के लाइक।
तिमीले त पोखराको माछा एकदम खान मन लाग्यो भन्थ्यौ है।
अँ मैले त खाएँ यार, कसम लास्टै मिठो रहेछ। के अरे अनि त्यो अनि अर्को पनि के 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 हुँदो रहेछ कि यो स्टलहरू लाउँदो रहेछ त्यो। अनि के भन्छ प्राउन पनि यहाँको मिठो हुन्छ। फादर अफ the
ट्राउट फार्मतिर जाउँ न,
कहाँ
म आयो भने खै मलाई बाटो म लान्थेँ के अरे।
आहा आउनु भइहाल्यो हा। अनि यसो पैसा चाहिँ अलि दर बोकेर आउनु है विभिन्न।
होइन, ट्राउट फार्म भन्ने छ एउटा पोखरामा,
मलाई थाहा होइन, हामीलाई त थाहा भयो।
बुर्जुङ खोला, त्यहाँको माछा बवाल। त्यहाँ माछालाई ट्राउट भन्छ कि त्यहाँको माछाको उसलाई प्रजातिलाई।
ए ट्राउट माछा, अँ त्यो नि फेमस छ, तर त्यो भेटेन हामीले, I think trout चाहिँ भेटेन।
अरू पनि फोटो देखाउनु बहिनी यार, के के खिच्यो जेसा कहाँ भन्नु, जेसा हाम्रो पोखरामा छन्, आज हाम्रो सुन्दर नगरी पोखरामा छन् जेसा।
फेरि अरू फोटो आउला भन्ने तनाव छ कि यहाँ फेरि।
ल राम्रो पनि यार। बरु बहिनी सुन न,
हजुर।
अरू केही नभने बरु म आएँ भने यसो बरु तिमीहरूसँग बसेर टाइम फेरि पनि डुवा चढाउनु हुन्न
ए भइहाल्छ नि ल, किन नहुनु?
मलाई? बरु डुवा चढ पनि एक घन्टाको आधा घन्टाको डुवा चढ्नु तिमीहरूसँग टाइम बिताउनु पनि मिल्छ, कुराकानी हुन्छ, कसो हो?
पैसा तपाईँको, हामी चाहिँ घुमाइदिइहाल्छौँ नि।
त्यो त अब 800-900मा डुवा चढ्न पाइन्छ, के ठुलो कुरो हो र यार।
भाउजू नि आउनुहुन्छ कि?
भाउजूलाई म ल्याउनु न, भाउजू अलिकति बच्चालाई पनि हेर्नुपर्छ अनि जे हुन्छ क्या।
ए अँ बच्चा पनि छ त है।
आज पनि पोखरा गएर आएको बहिनी हेर न, उता बजारतिर कति के
ए ल, हिरो भनेको के हो थाहा छ? हिरोइन भनेको यो
के हो यो?
चस्मा कम त महँगो छ, 15,000को चस्मा हो।
पोखरा कुन ठाउँ भेट्न मिल्छ हाम्रो बहिनी त? ए मेरा बा, के समुद्रबाट पुरा कङ्काल निकालेर खास गर्छ यार। आज मुझे अच्छा खाना मिल रहा है।
तपाईँलाई म एउटा लास्ट फोटो देखाउँछु है दाइ, यस्तो दामी छ लास्ट है पाउनु।
बहिनी झुक्केर बुढासँग सुतेको देखाउला यार। ओइ बहिनी प्लिज, के गरेको त्यस्तो?
यो चाहिँ यस्तो राम्रो फोटो छ कि पल के पल दाइ, पल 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 मुमेन्ट।
के गरेको यस्तो? कार्तिक थोडी लाख यहाँ बहिनी पनि एउटा। ल बहिनी ल
ल दाइ म नि अब ऊ जान्छु, लाइभ इन गर्छु।
ल गाइस, बुस्टिङ आज मजाले पर गाइस। ल ल हुन्छ बहिनी, राम्रोसँग बस, परिवारसँग टाइम बिताइ यसो घुम है, म पनि जान्छु।